अब दुईजनाको जाउँ तपाईँहरूको।
ल तपाईँ र मेरो मेरै
ढुङ्गा भारी लाउने काम सुरु भयो त। ल ल ठिक छ दाजु। पोहोर 7वटा थियो, भने 7वटा चाहिँ यस निस्किसकेको छ भने अब अरू पनि निस्किनु सम्भावना पनि हुनसक्छ। अरे मान्छेहरू ल ल ल ल ल
है।
ए गजब भयो। ल यो पनि भइहाल्यो।
बोक्नु मेरै नाममा जुडिएछ, बोक्नु सक्छ।
रुङरी थुम्से ए साकाला हाम्रो चाहिँ चारी उमालु उमालु यो चाहिँ माउ भनौँ न आमा।
यो उमालो रहेछ है।
सुसिया मूल्य गरेर चोख्याउने कार्यक्रम हुँदैछ। यहाँ चोख्याएपछि चाहिँ हामीले साकेला यहाँ राख्नेछौँ। बस्नु चारजना नछु यहाँ बस्नुहोस्, अनि बस्ने र अगाडि अलिक बस्नुपर्ने भयो, फेरि पछाडिको ऊ डोको
केही छैन यहाँ चाहिँ राँगा ढालेर कतिखेर पकाउने पानीको व्यवस्था।
बनाउनु टेन्सन त त्यही भयो कि। त्यो दाहिनेपट्टि लगाइदिनुहोस् है।
ए हजुर, दाहिने छ।
ल हाम्रो अब यो चाहिँ ल हाम्रो यो चाहिँ सायरमा हाम्रो तुप्पालाई सधैँभरि साया चुङ। यो तपाईँलाई सारेको भन्दा पनि सुरक्षित ठाउँमा चाहिँ ल्याएको है हामीले।
सुरक्षितमा ल्याएको।
मेरो दुईटा हुन्छ नि।
यसरी चाहिँ सार्नु पर्ने रहेछ है हाम्रो साकेला। हाम्रो ल चारी यो चाहिँ छ है हाम्रो साकेला चुन यही हो। अब ल हाम्रो सरुवा जाँड पनि हामीले अब सुरु गर्दैछौँ। 3वटा डरम ल
अगरबत्ती गरिकन परमेश्वर तिमीलाई फुलपाती गरिकन परमेश्वर।
हामी पुग्यो है त साकेला थान। त्यो साकेला थानमा पुग्यो, पुरानो साकेला थान। यो धुप चाहिँ मेरो पनि खानेलाई पिरै परेछ यार, नत्र अन्त यो बन्दैरहेको एलम्बरको आकृति जस्तो बनाउनु भएको छ, बनाएर हुन्छ भनौँ न। यहाँ चाहिँ हाम्रो अतिथिहरूलाई चाहिँ एकदम आसन ग्रहण गराएर चाहिँ यहाँ स्वागत गरिनेछ। तोरण बनाउँदै हो हुन्छ। फाइनली हामी हाम्रो साकेला थानमा आइपुग्यो है त। यो चाहिँ साकेला थान हो भने ढुङ्गाहरू पनि के साह्रो भनेको त यो।
रसमी भएको छैन।
आम्मामा बुझिसक्नुहुन्छ, त्यसपछि लाउँला न।
बुढा त पहिला निकालेर सरौँ न।
यहाँ चाहिँ यो जिल्लाको बिजुवा धामी भनेको उहाँ नै हो। लगभग लगभग अब बिजुवा हराइसक्यो है तुपा। अब हजुर हुनुहुन्छ हाम्रो धरोहर। धुप र ध्वजा चाहिँ छुटिएछ नि त, म लिएर जाँदैछु त। ठाउँमा ल्याएर त्यसलाई भोग दिएर त्यसलाई काटकुट गरेर पकाउँदाखेरि एकदम ढिलो हुने हुन्छ। त्यसरी हामी चाँडो गर्नु कारण चाहिँ यो चट्टा आज हाम्रो यसरी नै झल्किन्छ, हाम्रो पोसाक पनि यसरी नै झल्किन्छ सबैजनाको। योभन्दा अलिक सानो कि अलिक कत्रो छ बोक्नु त, यो ढुङ्गा बोक्नु पर्छ अरे त्यहाँ चार भारी। बाट चाहिँ हामीले जति पनि हाम्रो साकेला छ त्यो साकेला चाहिँ निकालेर चारी चाहिँ निकालेर हामीले पुरा नयाँमा ल्याउनु पर्ने हुन्छ। त्यो रोड्न जाउँ न है। ल
डोको तिनवटा है।
ल ल ल आउनुहोस् है। मर्निङ भतिज, के गर्दैछ? दुध तताउँदैछौ?
हजुर दुन्नु।
ए
चाइङमा
आयो आयो ल सिबिली चाहिँ यसलाई निकाल्नु हुने सार्नु हुने सबै उहाँले सामान पनि लगभग तयार पार्नु भएछ आफै तुपाले, आफै पार्नु भएको तुपा।
सिबिली चाइङमा र सिबिली र धिताको।
यो थर्टी लाग्ने रहेछ आधा घन्टाबाट।
आधा घन्टालाई पनि भ्याउँदैन शिल्पाला भनेपछि त। हेलो हेलो, फेरि पनि गुड मर्निङ सबैजनालाई डे 4मा तपाईँहरूलाई। अब हामी यहाँ अहिले बिहानै चाहिँ हामी पुरानो साक्ला थालमा चाहिँ हामी अहिले बिहानै केही नखाई एकदम उपास बसेर चाहिँ जानुपर्ने अरे साकेला लिनुको लागि चाहिँ ल्याएर हामी नयाँ साकेला थालमा चाहिँ राख्नुपर्ने भएकोले गर्दाखेरि अहिले हामी धामी घरमा आउन जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी धामी घरमा गएर त्यहाँबाट हामी जानेछौँ है त गाइजहरू। त्यसपछि तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। नाना हौ गर्छु।
आफै दिल्ली।
हिजो पनि आएको थियो हजुर, कता हुनुहुन्थ्यो खासै देखिनँ।
ए ए म घरमा छिन भएको।
अब अहिले नै बिहानै फेरि माथि पुरानो चारी घरमा जानुपर्ने अरे केही नखाई बिहानै आउने भन्नुभएको थियो र म आएको नि हजुर।
ए
त्यो हिजो कता राख्नुभयो नि?
ए पर ऊ भाउजूलाई छोडेको मैले त।
ए उसमा है।
उतै है।
आइपुग्यो नाति। ओली बिहान त पर्दैन होला नि त। नाना अनि कहिले हेर्नु भएको नाना?
अस्ति नै आएको, हिजो बिहानै आएको, अस्ति नै होइन, हिजो बिहान।
हिजो बिहान आइपुग्नु भएको?
कहाँ छ भिडियो बनाउँदैछौ?
ए हजुर। ए नातिमा ल अघि भने हुनु यहाँ चारी घर जानुपर्ने रे, फेरि बिहानै केही नखाइ त्यो भएर। ल दाजुहरू नमस्ते है सबैजना। जेठा हेलो तुपा नमस्ते। सुसुम्पा बनाउनु हुँदैछ कि के के बनाउनु भयो?
सोच्नु मैले भनेको नि चुलोमा लाने क्या पर लाने भन्छ नि।
ए हस्, ए हस्, हजुर।
यहाँ पनि चाहिएको छ पऱ्यो सामानहरू।
तुपा नछुङ तुपाले चाहिँ सुसुम्पा बनाउनु हुँदो रहेछ।
तिमी कहिले आइपुगेको?
म अस्तिको बेलुका तुपा, अस्ति मासु काट्दा त भेटेको थिएँ। तुपा अलिकति हाम्रो चारी लागिरहेको थियो होइन, यही हो नि त। तब हाम्रो त अब यो भनेको त मान चाँडो हो नि त।
ओ जन्तरमेन कहाँ हौ? कहाँ आइपुग्नु भयो? लाग्ने रहेछ आधा घन्टा बुढा।
आधा घन्टाले पनि भ्याउँदैन शिल्पाला भनेपछि त।
शिल्पाला अरे, शिल्पा।
हाम्रो चाहिँ उहाँ मेन नछुङ हाम्रो बिजुवा तुप्पा हुनुहुन्छ, उहाँले नै यारीचुरी र यहाँ साकेला निकाल्नु हुने सार्नु हुने सबै उहाँले सामान पनि लगभग तयार पार्नुभएछ आफै तुप्पाले, आफै पार्नु भएको तुप्पा
यो थर्टी अब कचरो काट्ने क्या।
कचरो राख्नुको लागि चाहिँ। जन्तर यो तल शिल्पादेखि वरतिर आउँदैछु भन्नु हुँदै।
ल ल ल।
हजुर हाम्रो अहिले लगभग लगभग खोटाङ जिल्लाको बिजुवा धामी भनेको उहाँ नै हो। लगभग लगभग अब बिजुवा हराइसक्यो है तुप्पा। अब हजुर हुनुहुन्छ हाम्रो धरोहर, सधैँ स्वस्थ रहनुपर्छ।
1 hour later.
हाम्रो बिजुवा नछुङले अब
यो नापन बोकेर।
चारी नछुङले चाहिँ अब यारिचुरी गर्नुहुँदैछ। हाम्रो राम्रो नराम्रो यसो गरी छुट्टिन्छ।
कसको नाममा निस्किन्छ चार
हजुर कसको नाममा चाहिँ निस्किन्छ अब यहाँ गर्नुहुँदैछ है। हाम्रो रीतिरिवाज हाम्रो किराँतीहरूको महान पर्व भनेकै यो। यसलाई चाहिँ हामीले कहिले पनि आफ्नो संस्कार संस्कृतिलाई चाहिँ बचाइराख्नु। दाजु नमस्ते। जोगाइराख्नुपर्छ, बचाइराख्नुपर्छ। आफ्नो धर्म संस्कृतिहरू हुन्छ भने यसलाई चाहिँ हामीले मेटेर जानु दिनु हुँदैन।
क्या ढल्नु खोज्छ।
नाम
माथि कतका सारेको छ शिर भयो भनेर।
सिबिली र धिताबाट जाङ त सिबिली र धिता। आयो है।
आयो आयो आयो।
अर्को
अब
यो चाहिँ आएको भन्छ हाम्रो है।
यो मातेबुङ ट्यामाङ हसलमी सलमायुङ, ट्यामाङ हसलमी सलमायुङ, यो उद्दिमको आएन त्यहाँबाट।
आएन आएन है,
अब त्यो मातेबुङ ट्यामायुङ सम्खादेव बयाना
आएन आएन आएन।
आयो। हदाली आएन यो पनि। हदाली हैङमा देदेबुङ चाइङमा नआएको चाहिँ यहाँको चाहिँ यहाँ राखिदिनु।
ल यो चाहिँ मेरो है समय है, हछाले हाम्रो खुला पासाको।
मातेबुङ हदाली हैङमा देदेबुङ चाइङमा आएन माते हदाली हैङमाको पनि।
आएन आएन, हाम्रो पनि आएन।
अब तल झरो सिबिली चाइङमा,
आयो आयो ल सिबिली चाहिँ
सिबिली चाइङमा र सिबिली र धिताको चाहिँ आएको छ है।
हाम्रो सिला छाको होइन त, सिला छाको आयो हाम्रो खुला पासा।
अब बैदाली चमरापा आयो।
खोइ कता ए
तुमधुलिना धिता रूपासुङ दुम्पका
आयो ल।
यो पनि आयो, यतिको आयो,
सबै सामै सक्यो कि
सकियो। अब हो त्यतिको चाहिँ निकाल्नुहोस्, कसले बोक्नु हुने,
अब यसले
हामीले परेन बोक्नु, हामी अनि उदिम खुला पाछा र राखामी छ।
फेरि के नभन्नु ल्याउनु अब चोरी गर्नु पऱ्यो नि
के नाम बताउनुपर्छ फेरि?
तपाईँहरूको आयो है।
त।
सिबिली र धिता, र धिता आयो है, सिबिली र धिता आयो है।
आयो आयो ल सिबिली रहेछ।
अब
अब फेरि
के लेखौँ? मातेबुङ ट्यामाङ हसलमी सलमायुङ
आयो आयो
उदिमको आयो है। अब मातेबुङ ट्यामाङ खादेव बयाना आयो है, आयो।
दुईजनाकै आइरहेछ। आयो आयो तिनजनाकै आयो।
हदाली हैङमा देदेबुङ चाइङमा
आयो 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 आयो।
यो आयो आयो। अब
हदोली होयोङमा हाम्रो खुला भाषा नै आयो।
सिबिली चाइङमा, सिबिली चाइङमा
आएन आएन
आयो, आएन। अब तुन्दुली नदिता रूपासुङ दुम्पका आयो।
आयो आयो ल
अब बैदाली चामरापाको पनि हानिहालौँ न एउटा।
यो अब भइसक्यो।
आएन, बैदाली चामरापाको त आएन है।
आएन आएन
ल अब चाहिँ त्यतिको सकियो बाबा।
अब यहाँ अब यहाँ म चाहिँ
दुई त हचाली नुङछेमा देदेबुङ चाइङमा हचाली नुङछेमा मेरो आफ्नो आफ्नो बताउनुहोस् है तपाईँको। हचाली नुङछेमा
आयो आयो
आयो। यता मेरो यता बोक्नु पऱ्यो यता।
चोकाएको है। ल है ल है ल है।
अब यहाँ चुरी हुँदैछ है।
अब बाबैको दाजैको बताउँ त पहिले यारी ल्याउने तपाईँको सिबिली चाइङमा
हछाली तुमतुममा
आएन।
आएन।
त
अब त्यति छोड्नुहोस् चुरीमा।
हस् हस्
अब चाहियो पाइलाको
तपाईँको भन्नु
म
मेरो तयामी।
हछाली त आएन। आयो आयो है ल।
आयो। शिरमा खै खै
तुप्पाको तुप्पालाई ल हस्तान्तरण गरिदिइहालौँ न तुप्पालाई ल।
अब कसको रह्यो?
उहाँको
अब
महिलाको तिम्रो त तोकाएको परे, छिरिमाको परेन,
सिलिमापा
आएको नि हाम्रो।
तिम्रो परेन, धामीको सिरिमा परेको छैन।
उहाँ कान्छाको बताङ
हछाली दुङ्खोपा
दुङखर्का आएन।
आएन।
हामी पो बोकाइमा दिन्छ क्या।
अब यो दुईजनाको त
काइलाले त के बोक्नु सक्दैन नि, माइला दाइको चाहिँ लेखेर हाल्नु न।
पोर्को बुङ। आएन।
अब दुईजनाको त
ल तपाईँ र मेरो।
आयो आयो। दरै मान्छे।
दरै मान्छे रुचाएको।
ल दरै मान्छे रुचायो कि। ल ल ल ल ल।
है।
तपाईँले म दूर।
दरै मान्छे रोज्छ के कहाँ?
कसले पो जनतरेकै आयो बहिनीले भन्दै थियो।
मैले भनेको जनतरेकै नै आउँछ भनेको ठिकै आएछ। हिजो अस्ति नै मैले जनतरेकैमा आउँछ।
बोक्नै पर्ने हो यो पनि बोकिरहनु।
पऱ्यो पऱ्यो।
हुन्छ।
यो त एउटा चारीले रुचाएको पो त, यसलाई त खुसी पो मान्नुपर्छ त होइन? अनि
यो सबैको रुङ्री ठिक छ कि, तर म बोक्नेमा चाहिँ म दुई भएको तोकायो उहाँ तोकायो उहाँ पनि तोकायो कि, तर जुन तरी म जोरा
जोरा।
है।
हाम्रो दाजु पनि आउनुभयो। ल नमस्ते, ल हस् दाजु।
तर अन्त्यमा जुजु चाहिँ जुन तरिकामा जुरेका ल हजुर ल अब यसलाई
हजुर जुर्यो है।
तोका तोका म ठ्याक्कै फेरि परिएछ।
चारीले रुचाएको पो त उहाँलाई त।
पऱ्यो भनेर त मेरोमा भन्नु।
यस्तोमा होइन, यस्तोमा पर्छ।
ल हाम्रो यारिचुरी पनि सकियो। जन्तरे दाजुको होदोले पनि देदेबुङ चाहियो।
धेरै ल्याइयो।
सबै हाम्रो राम्रै छ कि।
दाजुको मिचिङ त के भयो?
मेरो नुङछैमा।
नुङछैमा होछाले होइन, देदेबुङ चाइङमा होछाले नुङछैमा हाम्रो जन्तरेको नाममा चाहिँ चारीले रुचाउनु भयो।
चारी बोक्नु मान्छे डरे पनि त चाहिन्छ।
हजुर यारी पनि उहाँहरूले नै यो खोजेर ल्याउनु भएको। कहाँ पुग्नुभयो यो लिनको लागि?
तल शिल्पाला ओरतिर।
ए
पुग्यो। चोखो ठाउँको हेर्नुपर्ने।
हजुर तपाईँलाई ल्याउनु भएको अनि तपाईँलाई नै रुचाइहाल्छ त नि। अनि चारीले यिनीहरूले त दुःख गरेको छ
नि, बाबैकोमा पर्छ कि भनेर मेरैमा भइगयो।
चारीले पनि र गाउँलेले पनि रुचाएकै मान्छेलाई पर्यो नि त नि होइन?
चारीको त साह्रो पर्छ। मान्छे पनि डर, चारीको पनि अब फेला पर्यो।
हजुर, रुचाइयो।
मैले हिजो पनि
यसो कुरा सुन्दाखेरि अलिक गाउँलेले पनि यतै दह्रो मान्छेलाई परोस् भन्ने आश पनि थियो रहेछ सबैले।
हाम्रो भगवान्ले पनि चाहिँ चाहिने डरै मान्छे।
म यो पुरै जान्छु है।
ल हामी प्रकृति पूजक हाम्रो आज चारीको लागि चाहिँ अब पुरानोदेखि नयाँमा स्थानान्तर गर्नको लागि चाहिँ अब त्यसको लागि चाहिँ हाम्रो गाउँमा जो जति हुनुहुन्छ हाम्रो राई चामलिङभित्रमा पनि एउटा पाछा हुन्छ, पाछाभित्रमा पनि एउटा मिचिनु हुन्छ, सामै सामैदेखि मिचिनु हुन्छ। त्यसमा चाहिँ हाम्रो जन्तरे दाइ चाहिँ पर्नु भएको छ। सबैले रुचाएका मान्छे नै पर्नु भएको छ। खुसी लागेको छ।
हजुर म त यो बस्नुहुन्छ होला अझै काम पो भित्र।
अन्त
के भनेर लु त हजुर यहाँ नि बर्बाद हो त हजुर झन्डै।
यो त्यही त अब रीतिरिवाज संस्कार नजान्नु पनि गाह्रो हुन्छ हाम्रो।
टोपीभित्र लगाइदिनु।
हजुर त्यो दाहिनेपट्टि लगाइदिनुहोस् है।
ए हजुर
ल हाम्रो अब यो चाहिँ ल हाम्रो यो चाहिँ सायरोमा हाम्रो तुप्पालाई सधैँभरि सायाचुङ हुनु पर्यो है, सधैँभरि स्वस्थ हुनुपर्छ हाम्रो। हुन्छ नातिहरू छ नि तुप्पा, नातिहरूले बाँड्नुहुन्छ। यारी ल्याउनु भएको उहाँहरूले, त्यही भएर चाहिँ उहाँहरूले
जन्तरमेन कता गयो?
उता त्यो फ्याल्नु गएको छ, आओस् न अनि त्यसपछि।
मुख जुत्ता गर्नु पऱ्यो नि त, त्यस्तै छुट्टिनु भएन।
हो।
अरू ल्याउनु गिलास।
अब यो गरेपछि चाहिँ हाम्रो तुम्सा भन्ने चलन पनि छ, यो गर्नु हुँदैछ, मुख जुठ्याउनु पर्छ। हजुर हजुर।
यो ठिक छ नि
हजुर।
बल गर है।
माजे
पहिले चाहिँ बल गर है भाइ। अब ऊ हाल्नु चाहिँ पाँचवटा पऱ्यो।
हजुर। सायरोमा हजुरको अब शिर उठाउनु पर्यो नि त।
शिर त अब तिमीहरूले गर्नुपर्छ त।
उठाउनु पर्छ। हजुर त्यही भएर त गरिसकेको।
धामीबाट ए
तपाईँ मात्र बाँकी अब हाम्रो। ल है चारीले मन पराएको रुङ्री बोक्नु हुने उहाँ नै हाम्रो हा ठुलै मान्छेले रुचायो होला।
चारी बोक्ने भयो त।
चारी बोक्ने ल है चारी।
रुङ्री त अर्कै हुन्छ फेरि।
ए चारी बोक्ने है। ल म त माथि पनि खाएँ नाति।
यहाँ दिनुहोस् है।
ए हुन्छ ल नाति हस्। मैले पनि लिएँ त है त।
हामीसँग सबैले एउटा फोटो खिचौँ न है। हजुर तपाईँहरू पनि त बस्नु यता।
हो त ल हो ल अलि यसो हजुर
हजुर पनि यसो हजुर पनि
कुर्सीमा बस्नेहरू चाहिँ अलिक पछाडि गइदिनु न। ल दाजु खोइ थुप्पा म बोकिदिन्छु। यता आउनुहोस् त, यहाँ आउनुहोस् तपाईँ,
पहिले पत्रकार बनाउनु।
यहाँ बस्नुहोस् त। र हाम्रो चाहिँ यो भनेको ऐतिहासिक भेला पनि हो। सबै दर दाजुभाइहरू हाम्रो तुपा दाजुभाइहरू सबै भेला भएर चाहिँ यारी काट्ने काम गरियो भने अब हामी यसमा चाहिँ फोटो सारा लिनेछौँ है त।
बोक्ने मेरै नाममा जोडिएछ, बोक्नु सक्छ
रुङ्री थुम्से धेरै मान्छेहरू रोजेको छ नि त फेरि चारीले दाजु। अलिक लामो बनाउने कि ठिक छ दाजु? ठिकै छ, ठिक छ, ठिकै होला।
कताबाट जानुपर्छ?
रोटे रोट्न जाउँ न है। ल
डोको तिनवटा है।
ल ल ल आउनुहोस् है। अब हामी पुरानो साकेलाथान चारी घर चाहिँ हामी जाँदैछौँ है। त्यहाँबाट चाहिँ हामीले जति पनि हाम्रो साकेला छ त्यो साकेला चाहिँ निकालेर चारी चाहिँ निकालेर हामीले पुरा नयाँमा ल्याउनु पर्ने हुन्छ। हामी नछुङ सहित हामी जाँदैछौँ गएर
एउटा यहाँ छ नि,
एउटा यहाँ अनि फेरि हाम्रो एउटा पर त्यो यो हराउँदैन, त्यो फेरि हराउँछ, बर्बाद हुन्छ नि।
हराउँदैन, यहीँ झर्ने हो।
हाम्रो माइला भतिज तयार भएर नमस्ते, तयार भएर आइसक्नु भएछ। चट्ट आज हाम्रो यसरी नै झल्किन्छ, हाम्रो पोसाक पनि यसरी नै झल्किन्छ सबैजनाको। अब अहिले चाहिँ हामी यो पुरानो साकेला नयाँमा आउने भएकोले गर्दाखेरि खासै अहिले कसैले लगाइएन। अब एकछिनमा चाहिँ हामी सबैले यस्तै लाउने हो। हजुर ल हेर्नुहोस्, म यसरी भिडियो ल है सबैजना दाजुभाइहरू चाहिँ चट्ट पुरानो चारी घर चाहिँ चारी खिम जानुहुँदैछ। अब हामी यसरी लिएर डोको कतिवटा बोक्यो हामीले? दुईवटा, एउटा चाहियो अब, अनि दुईवटा भयो होइन, चारवटा चाहिन्छ दुईवटा भनेको होइन। के भाउजू यो अहिले डोको युज हुन्छ हाम्रो, हजुरहरूले चलाउनुहुन्छ? हजुर हजुर, योभन्दा अलिक सानो कि अलिक कत्रो छ? बोक्नु त यो ढुङ्गा बोक्नु पर्छ अरे त्यहाँ चार भारी, यही हुन्छ होला। हजुर ल अर्को पनि छ त्यहाँ अगाडि ऊ, अनि त्यो सानो छुमछुम छ त्यति हो।
छोडिजान्छु अहिले सानो पर्दैन अरे।
ए हो दाजु, यो बोक्नु बोक्नु, मेरो हातले अलिक हुँदैन। हाम्रो डोको पनि चारवटा भयो। बिहानको 5:30 भएको छ अहिले हाम्रो, हेर्दाखेरि 5:30 बजे हेर्छौँ। यति चाँडो गरेन भने किनभने भरे हामीले भोग ल्याबमा ठाउँमा ल्याएर त्यसलाई भोग दिएर त्यसलाई काटकुट गरेर पकाउँदाखेरि एकदम ढिलो हुने हुन्छ। त्यसरी हामी चाँडो गर्नु कारण चाहिँ यो हो। धुप र ध्वजा चाहिँ छुटिएछ नि त, म लिएर जाँदैछु त।
ओरैबाट निषेध गइहाल्छ होला।
पम्पलेट खै हेरौँ हेरौँ के के छ त्यहाँ?
यो पार्किङ हो, पार्किङ क्षेत्र।
ए पार्किङ क्षेत्र, पार्किङ क्षेत्र। ल यसरी भतिजहरूले गर्दैछ।
ओह्रालो ओह्रालो छ कि त्यता?
हामी लाग्यो ल म। हाम्रो नहर सिँचाइ नहर यो नहर चाहिँ दिखुवादेखि ल्याएर बामराङ सामातुङतिर पनि पुगेको छ यो नहर। कति छिटो हिँड्नु भएछ हौ घाँटी भेटाउनै गाह्रो भयो त। ल साकेला थानको महर पनि पुग्यो। ल हामी पुग्यो है त साकेला थान। यो साकेला थानमा पुग्यो, पुरानो साकेला थान। यो धुप चाहिँ ए लाइटर छ अरे। ए हाम्रो अब साकेला थानको चाहिँ यहाँ छ। नछुङ द्वारा चाहिँ सुसुमली गर्नुहुँदैछ। सुसियामुला गरेर बल्ल निकाल्नु पर्ने हुन्छ। फोकसै पाइनँ।
चप्पल चाहिँ निकाल्नु।
निकालेर खिच्छु है त।
भारी लाँदै जाने है, भारी लाँदै जाने है।
सबै पुजिसक्नुहुन्छ, त्यसपछि लाउँला न।
यहाँ
चाहिँ यो छोपा ढुङ्गा निकालिसक्नुभयो।
हजुर।
यही माथि राखिदिनुहोस्।
जराले क्या, यो मसिन त पर्दैन।
यो परेन।
साकेला यहाँ निकाल्नु। कहिलेकाहीँ त अनि भित्र लुकेको हुन्छ अरे भन्छ। कहिले बढ्छ, कहिले घट्छ, यसपालि हेरौँ कस्तो हुन्छ।
जराले नै मरिसकेको छ। उता उता।
हो, ल। एउटा निस्क्यो। दुईटा निस्क्यो। ए, साकेला हाम्रो चाहिँ चारी।
उमालु रहेछ है।
उमालु, उमालु। यो चाहिँ माउ भनौँ न, आमा निस्क्यो।
यो धेरै छ।
एउटा, दुईटा, तिनटा, चार, पाँचवटा भयो उमालुङसँग। छवटा। यो राम्रो निस्क्यो। अहो, यो झन् राम्रो निस्क्यो ल। सातवटा। एक, दुई, तिन, चार, पाँच, छ, सातवटा। सातवटा भयो। त्यति नै थियो होइन पोहोर? भनेपछि यसपालि बढेन छ ल, ठिक्क। यो चाहिँ साकेला है त, देख्न सक्नुहुन्छ तपाईँहरूले। पोहोर सातवटा थियो, यसपालि सातवटा चाहिँ यस निस्किसकेको छ भने अब अरू पनि निस्किनु सम्भावना पनि हुनसक्छ। भयो?
अब यसलाई के गर्ने?
माटोले पुर्छ, ढुङ्गा लाउनु हुँदैन क्या?
माटोले मात्र पुर्दैन, ढुङ्गा लाउनु हुँदैन अरे।
ल, अब यसलाई त उहीँ लगेर धुने होला।
यहाँ
यिन,
लगाउनु, बिस्तारै लाइटिङमा लगाउनु। लाएर माथि
ल, त्यो दुईटा
माथि अब
यसो फिजाउनु, फिजाउनु दाजु, एकचोटि यसरी। ल, चारी यो चाहिँ छ है, हाम्रो साकेला छ नि यही हो। अब ढुङ्गा एक एकवटा
अब यो यहाँ छ फेरि।
ढुङ्गा भारी लाउने काम सुरु भयो त ल। ल ठिक छ दाजु।
गरौँ छ। ए, अर्को पनि डोको छ नि, छैन?
चारवटा उया छ त ऊ।
डोको छ त, डोको।
छ त। हो।
डोको छ नि।
मसिन लानु पर्दैन कि?
यो र उ त्यो चाहिँ बोक्नुपर्ने भयो।
बिसाउनु हुँदैन अरे, राखेको फेरि भन्छ।
बाख्रेहरूले छुनु भएन भन्छ त नि।
बिस्तारै
एउटा चाहिँ हातमा बोक्दा हुन्छ यो पल्लो पनि।
यो
त्यो नागथान म बोक्छु दाइ। हजुर।
ल, हामीले अब हाम्रो साकेला पनि निकालिसक्यौँ। उभिराखेको है।
ल, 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 अब छिटो गरौँ।
जेठा। ए, यता उँधो फर्कौँ त, तर गलिसक्नुभयो बिचराहरू। गल्नु हुँदैन है, चारीले बल दिन्छ आज त दाजुहरूलाई। अनि हाम्रो चाहिँ अहिले चाहिँ यो ढुङ्गाहरू बोकेर अझै अगाडि अगाडि लाइन बसिदिनु न दाजु।
होइन, तपाईँ चाहिँ अगाडि क्या।
तपाईँ दाजु पनि यता आउनुहोस् त, अलिक अगाडि नै तिनजना त बस्नु, चारजना। नछुङ यहाँ बस्नुहोस्, अनि बस्ने र अगाडि अलिक बस्नुपर्ने भयो, फेरि पछाडिको ऊ डोको अनि पछाडि अरू सबै पछाडि बसिदिनुहोस् है, अलिक सेपेर। त्यही त। ल हाम्रो अब सबैजना लाग्नुभयो। यसरी चाहिँ सार्नु पर्ने रहेछ है हाम्रो साकेला चाहिँ। म पनि 3 बजे सुतेको साँच्चै। अब भिडियो एडिट गरेर पोस्ट गर्दा गर्दा ढिलो भइहाल्यो। दाजु नमस्ते है। हजुर घाँस लिएर आउनु भएको रहेछ है। ल अब एकछिनै भेटौँ दाजु हामी। हजुर। चारिलुङ हाम्रो देउता लिएर चाहिँ हामी जाँदैछौँ। अब यसको पनि ग्यास न, यो चाहिँ हाम्रो पूर्वतिर चाहिँ निभारो भन्छ है। यो चाहिँ एकदम गुलियो हुन्छ पाकेपछि चाहिँ। तपाईँहरूकोतिर के भन्छ भन्नुहोस् है। यो के साह्रो भनेको त यो। आम्मामा। घरमा चाहिँ अहिले को को? मम्मी बाबा तिमी?
अनि नाना पनि हुनुहुन्छ।
ए नाना हुनुहुन्छ है त्यही?
नाना भान्जा।
अँ भान्जा, त्यही त। भान्जालाई त हामीले थाहा छ होला नि तिमीलाई। हामीले उता बिहे गरेर जाँदा लिनु गएको थियौँ नि हामीले, कि तिमीलाई थाहा छैन?
थाहा छ।
नेर्पा के 2 दिन गएको थियौँ नि हामी। अन्त जिम्मा त लगाउनु पऱ्यो नि त होइन, कोसँग गएको के हो कसो हो सबै बुझ्नु पऱ्यो। भागेर डरले बिचराहरू गएको थियो, सिकुरी भन्छ डाँडा काटिलगेछ र फोन गरेर बोलाउँदा अब हाम्रो देवन दाजु घरमा आइपुग्यो है हामी चाहिँ। देवन दाजु ल है हेर्नुहोस् है तपाईँको बर्खे गोठ, यता घरहरू। हामी चाहिँ लगभग लगभग हामी साकेला थानको नजिक आइपुग्यो, नयाँ साकेला थान।
अहिलेसम्म सकिएको छैन।
छैन नि यो हिजो के भयो। ल हामी फाइनली हामी यति पाती फाइनली हामी हाम्रो साकेला थानमा आइपुग्यो है त। यो चाहिँ साकेला थान हो नि, ढुङ्गाहरू पनि राख्यो।
यहाँ लिप्नु पर्यो, सोसोमली लिप्नु पर्यो यहाँ। त्यता ठुलो भएछ।
ल हाम्रो नछुङ मोपाद्वारा चाहिँ हाम्रो यो सोसियो मूल्य गरेर चोख्याउने कार्यक्रम हुँदैछ। यहाँ चोख्याएपछि चाहिँ हामीले साकेला यहाँ राख्नेछौँ, स्थानान्तरण गरिनेछ यहाँ।
यो सामानको नागथान बनाउँछु।
त्यो खोपी ऊ पानी छ दाजु त्यहाँ, ऊ पछाडिपट्टि हेर्नु त, अलिअलि भिजाएर यसरी यसो गर्नु त राम्रो पर्दैन। हजुर।
भूमेलाई त चाहिन्छ।
बिस्तारै
हातले अलिअलि कुदाइदिनु।
पर्तिर लिप्नु पर्यो।
अन्त राख्ने अब तल रुमले ल्याएपछि गर्ने त होइन। अनि उता
बनाएर छोपी जाने फेरि।
अलिक ढिलो हुन्छ उता।
भरे फेरि निकाल्नु पर्यो।
हजुर, भरे निकाल्नु पर्छ।
नियम कानुन त पुरा गर्नु पर्यो।
निकै
हजुर।
यो टिल थियो कि बिसाउने ठाउँ जस्तो।
ए
धेरै नै पुरे।
ए हो। हजुर।
राम्रो छ नि।
ल नाग नगिना देवी देवताले सबैलाई हामीलाई चाहिँ पितृपुर्खाले रक्षा गर्नु पर्यो।
गाउँलाई रक्षा गरून्, क्षमा गरून्।
तपाईहरुलाई यो तपाईहरुलाई सारेको भन्दा पनि सुरक्षित ठाउँमा चाहिँ ल्याएको है हामीले।
राम्रो ठाउँमा ल्याएको हामीले।
उहाँ किनभने तपाईहरुलाई यसपालि बगाउने सम्भावना थियो, त्यस कारण यता सारेको हामीले।
के गर्नु पर्यो? भल पहिरो बाढी पहिरो जोगाइदिनु पर्यो परमेश्वर, शङ्खो गाङ जोगाइदिनु पर्यो परमेश्वर। तिमीलाई परमेश्वर फेटा गरेको छ परमेश्वर, लाल पहेँलो फेटा सेतो फेटा गरिकन तिम्रो परमेश्वर अगरबत्ती गरिकन परमेश्वर, अगरबत्ती गरिकन परमेश्वर तिमीलाई फुलपाती गरिकन परमेश्वर।
तिम्रो थान थपना बनाएर हामीले राम्रो गरी सजावट गरेर तिमीलाई धुप गरेको छौँ परमेश्वर।
फुलपाती गरिकन परमेश्वर तिमीलाई परमेश्वर
चोखो नितो चोखो नितो गरेर नुहाइ धुवाइ गरेर
थान थपना सबै गरिकन घर
हाम्रो चुहाउने चाहिँ लुम्बु कतिवटा चाहिन्छ?
तिमीलाई ल्याएको छौँ परमेश्वर, कुण्ड गरेको
लुम्बु चाहियो होला नि त चुहाउने कि? तोरण बनाउँदै हो हुन्छ। तर टुप्पो टुप्पो त लगाइसकेको छ त यो तोरणहरू, लगभग लगभग सक्नु लागेको छ। अब पटमेरो पनि खाने यसलाई पिरै परेछ यार, नत्र अन्त यो पटमेरो त कम्ती कलिलो हो नि त, गडाम गडाम खानुपर्ने। त्यही त गनाउँछु नि त है। तिमी नै हो आजको, के गर्नु त अब, पापी संसार यस्तै छ है, चित्त नदुखाऊ, तिमीलाई राम्रो ठाउँमा दिन आँटेको छ। ए ए ए नहान है नहान है। हामीले यो चाहिँ हिजो राति 8 बजे 8:30सम्म चाहिँ बसेर गाडेको यही हो हाम्रो। कस्तो अँधेरो देखिँदो रहेछ हौ। यही हो लिङ्गो। यो चाहिँ हाम्रो अनिवार्य, यो चाहिँ पात्लेको चाहिँ यो हुनैपर्छ हाम्रो किराँती संस्कार अनुसार चाहिँ हैन। अनि यो अर्को भनेको झन्डा ध्वजाको लागि बाँससँगै यो हाम्रो लगभग कम्प्लिट भइसकेको। मञ्च भनौँ न, यहाँ चाहिँ हाम्रो अतिथिहरूलाई चाहिँ एकदम आसन ग्रहण गराएर चाहिँ यहाँ स्वागत गरिनेछ। साकेलाश्री 2081 एले सम्वत 5084 साकेला थान उद्घाटन समारोह। दाजुले यहाँ 3 चोला बनाउनु हुँदैछ।
परे पासुङ है,
पासुङ हो नि हजुर। अनि ए त्यो फुट्यो त्यो। यो राति 8:30सम्म गरेको नि यो हिजो। हजुर के गर्नु, यो झन्डाहरू साह्रो ढिलो छाप्दैछ क्या उहाँ, त्यो भएर चाहिँ। कस्तो ढुङ्गा रहेछ यहाँ त, आमामा यस्तो पो छ त होइन? हजुर टाल्दियो भने भइहाल्छ। ए गजब हो ल, यो पनि भइहाल्यो।
भर्राङटाको चाहिँ पुल लाउनुपर्छ क्या, नभए शोभै भएन नि मुचो लाग्दैन।
हजुर दन्न नागो बालेर होइन। यो हाम्रो हिजो बन्दै रहेको यलम्बरको आकृति जस्तो बनाउनु भएको छ, बनाएर गइसक्नुभयो। हिजो राति लगभग 9 9:30तिर सक्यो होला। 8:30सम्म त हामीले काम गरेर गयो। उहाँले 9 बजी 9:30 कति बजी सकेर जानुभयो। यस्तो छ है धनुकाँडहरू बोकेको। ल हाम्रो सरुवा जाँड पनि हामीले अब सुरु गर्दैछौँ। 3वटा डरम लगाइसक्नुभयो। यो डरम चाहिँ अलिक धेरै बढी वेट रहेछ र यसले चाहिँ खलाउने काम गर्दैछ। यसो गर्दै ल्याएर चाहिँ लाने। 2 महिनाको है यो त, एकदम सिपट।
यो लाने कुन हो?
हो त्यो लाने हो, तर एक्लै सकिँदैन, दुईजना लानुपर्छ।
दुईजनाले
यहाँ कुकुर त आउँदैन होला नि, फेरि कुकुर आएन बर्बाद हुन्छ। तिम्रो म सक्छु।
केही छैन यहाँ चाहिँ राँगा ढालेर कतिखेर पकाउने, पानीको व्यवस्था छैन।
बनाउनु टेन्सन त त्यही भयो कि। अब हामी जाउँ है सबैजना, किनभने अब धामी ल्याउँ, भोक ढालौँ, त्यसपछि राँगाले राँगा काट्दैछ, कसैले यो बनाउँदै गर्छ, त्यसो गरौँ।
यहाँ हो ओमराज, यहाँ काकालाई हातले हामी झार्छौँ।
तल भइगयो।
यहाँ पक्रिनु केही हुँदैन क्या फोहोरले,
के फरक पर्दैन।
पानीमा जोड्नु त गयो, फेरि यहाँ टायर थियो।
कता कता गर्ने कता नगर्ने।
फेरि बिगारेको।